मलाई चाहिँ नाति भइदिएदेखि हुन्थ्यो भन्ने लाग्दछ।
3 वर्षदेखि मलाई भनिरहेको छु,
म त भन्दा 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 वाक्क भइसकेँ।
तिम्रो छोरा देखिहाल्यो कस्तो छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि छोराले पनि गर्छ होला, तर छोरीले अझ आमा बाउलाई धेरै माया गर्छ जस्तो लाग्छ मलाई चाहिँ। म पनि छक्क पर्छु, घरमा त त्यस्तो कोही पनि छैन, न बाउ छन् न आमा छन् भन्छ क्या, हामी त यस्तो गर्दैनौँ, मैले कहाँबाट सिकेँ भन्छ होइन। तर मलाई सानैदेखि टिभी हेर्न र टिभीको अगाडि जो हुनुहुन्छ नि टिभीभित्र, मलाई उहाँको जस्तो एक्टिङ गर्न चाहिँ एकदम मन लाग्ने सानैदेखि। मेरो ड्याडीको इच्छा चाहिँ म ब्याङ्कमा काम गरोस् भन्ने थियो अरे, सो म ब्याङ्करै हुन्थ्यो होला। अब घर परिवारको मान्ने हो भने चाहिँ म ब्याङ्कर भएर बच्चा पाएर बसिरहेको हुन्थेँ।
ओके, अब
सो ऐना हेरेर होइन रुने हाँस्ने सबै थोक गर्नुहुँदो रहेछ होइन। कोबाट इन्सपायर हुनुहुन्थ्यो त्यति बेला तपाईँ चाहिँ, अनि कसको एक्टिङ हेरेर कपी गर्नुहुन्थ्यो?
त्यही म मेरो मम्मीहरू पनि भन्छ होइन, म पनि छक्क पर्छु, घरमा त त्यस्तो कोही पनि छैन, न बाउ छन् न आमा छन् भन्छ क्या, हामी त यस्तो गर्दैनौँ, मैले कहाँबाट सिकेँ भन्छ होइन। तर मलाई सानैदेखि टिभी हेर्न र टिभीको अगाडि जो हुनुहुन्छ नि टिभीभित्र, मलाई उहाँको जस्तो एक्टिङ गर्न चाहिँ एकदम मन लाग्ने सानैदेखि। अब म यो मान्छेबाट इन्सपायर त्यो मान्छेबाट चाहिँ भन्दिनँ, तर सानैदेखि टिभी हेरेको कारणले गर्दाखेरि चाहिँ सबैजनाबाट प्रभावित भएको हुनसक्छु।
एकैचोटि सबैजना।
हजुर, सबैजनालाई क्रेडिट दिन्छु म।
ओके, त्यति बेला लुकी लुकी आइएको थिएन भने सायद आज हामी ब्याङ्कर हुनुहुन्थ्यो तपाईँ।
हजुर, ब्याङ्कर भएर यहाँ मेरो कतिवटा बच्चा हुन्थ्यो होला।
कतिवटा जति हुन्थ्यो होला, अहिले चाहिँ नायिका भएर छेकेको हो त तपाईँलाई
भनेपछि अहिले नाइ।
होइन, अहिले चाहिँ मैले काम अलि धेरै गरिराखेको भएर टाइम दिन नपाएको भएर हो।
बच्चाको लागि?
ओके, मम्मीलाई नाति नातिनी खेलाउन मन छ कि छैन?
ओके, कहिले छ त प्लानिङ?
यसो कल्पना गर्नुहोस् न, हजुरहरूलाई थाहा पनि हुन्छ नि होइन, कस्तो भइरह होला।
3 वर्षदेखि मलाई भनिरहेको छु,
म त भन्दा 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 वाक्क भइसकेँ। अब
कसरी रोकिराख्नु भएको छ 3 वर्षदेखि होल्ड गर्न सक्ने?
अब पख न मम्मी भइहाल्छ नि भनेर फकाउन।
ट्यालेन्ट हो।
अहिले त सिकेँ नि परिवारलाई फकाउन त, अनि फकाएँ।
अब अझै कति वर्ष फकाउने सोच छ कि अब त पुग्यो?
खै अब हेरौँ कतिखेर हुन्छ,
तपाईँको चाहिँ आफूले चाहिँ किन चाहनु?
त्यसको लागि पनि टाइम आउँछ क्या, एउटा समय आउँछ अरे क्या।
समय हुँदो रहेछ, लेखिएको हुन्छ भन्छ नि।
मजाले फकाइसक्नु भएछ मम्मीलाई। मम्मी, तपाईँलाई चाहिँ नाति कि नातिनी खेलाउन मन छ पहिलो सन्तानको रूपमा?
एकदमै।
मलाई चाहिँ नाति भइदिएदेखि हुन्थ्यो भन्ने लाग्दछ, तर उसलाई चाहिँ छोरीको चाहना छ धेरै।
छोरीको चाहना
जे भयो नि हामी खुसी।
किन वर्षाजी? हुन्छ नि
होइन, छोरी भइसकेपछि अब छोरीको लुगाहरू पनि धेरै हुन्छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि छोराले पनि गर्छ होला, तर छोरीले अझ आमा बाउलाई धेरै माया गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यता छोरा उता छोरी आयो नि त।
तिम्रो छोरा देखिहाल्यो कस्तो छ।
ओके,
तिमी तिमी भनेपछि साथी जस्तो एउटा फ्रेन्डली जोन छ,
हामी त साथी, या हामी चाहिँ एकदमै जिग्री जस्तो, मेरो मम्मी चाहिँ एकदम मेरो लागि बेस्ट फ्रेन्ड जस्तै होइसिन्छ। तिमी नै प्रायः हाम्रो तिमी नै चल्छ, किन भन्दाखेरि धेरै एज ग्याप पनि छैन मम्मी र मेरो, 17-18 वर्ष मात्र हो, सो त्यही भएर
तिमी नै जान्छ। मम्मी, तपाईँले छोरीलाई राखिदिएको निकनेम के हो? अब जिग्री जिग्री हुनुहुँदो रहेछ, के भनेर बोलाउनुहुन्छ छोरीलाई?
त्यस्तो त केही छैन हामीको, त्यस्तो होइन, नानी नै हो सबैले।
घरमा के भनेर बोलाउनु?
भाइहरूले पनि नानी नै भन्थ्यो, अहिले पछि अझै पनि नानी नै वर्षा नै भन्छन्। त्यस्तो नाम त्यस्तो राखेको त छैन, नानी नै हो
नानी नै हो, नानी।
सो यो वर्षाजीको फेसमा चमक कहाँबाट आयो भन्दा थाहा भइहाल्यो, मम्मीबाटै रहेछ।
सुरुदेखि नै।
मेरो मम्मीको
अर्को मम्मीबाट चाहिँ के आएको छ तपाईँमा खतरा चिज? मम्मीको चाहिँ
हाँसो, मेरो हाँसो र मेरो मम्मीको हाँसो एक्ज्याक्टली सेम छ। सो हाँसो चाहिँ मेरो मम्मीबाट आएको छ।
बोली चाहिँ कोबाट आएको हो?
बोली पनि अलिअलि ऊ आमाकै हो अलि।
तर यस्तो छुचो गरेर त म बोल्दिनँ होला।
मम्मी प्लिज, हजुर एकदम चुच्चो होइसिन्छ नि, मेरो फिल्टर छैन भनौँ न, फिल्टर गर्न आउँदैन बोल्दाखेरि।
छुच्चो हुनुहुँदो रहेछ होइन? कुन कुन कुरामा कसरी गाली गरेको होइन? पहिला पहिला के के एउटा अभिनयलाई लिएर रोक्नु हुँदो रहेछ। सानोमा अरू कुन कुन कुरामा एकदम छुच्ची भएर गाली गर्नुहुन्थ्यो मम्मीले?
मलाई बाहिर जान नदिने, मम्मी साथीहरू खेल्न जान्थ्यो अनि मलाई खेल्न जान दिनुहुन्न थियो, घरमै राख्ने, त्यही हो।
त्यो खेल्न
आमा
त्यस्तो धेरै टाइट थिएन, त्यस्तो
पाइँदैन थियो। अनि
थिएन।
थिएन।
मम्मी वर्षाजीलाई सानोमा बोयफ्रेन्ड बनाउनलाई कतिको रोक्नुहुन्थ्यो? बोयफ्रेन्ड नबना, डेटिङ नजा भनेर।
के भनेको, के बोलेको, जति रोकिने बनाउनेले बनाइहाल्छ नि, कस्तो कुरा भने।
घरबाट रोकेर त रोकिने हो र त्यस्तो कुरा नि।
त्यही भनेको, रोक्न त अभियसली रोकिहालिन्थ्यो नि, बाबुआमासँग त डर भइहाल्छ नि बोयफ्रेन्ड भनेपछि, तर डर भए पनि गर्ने गरिन्थ्यो नि त होइन। तपाईँहरूले पनि गर्नुभयो होला, बोयफ्रेन्ड बनाउनु भयो होला होइन, अनि हुन्थ्यो, थियो,
वर्षाजी मम्मी बाबालाई ढाँटी ढाँटी डेटिङ गएको, मम्मी बाबाले पक्रेर पछाडि गाली गरेको त्यो छ इन्सिडेन्टहरू सुनाउन
छ छ छ। होइन नसुनाउनु होला अब त बिचरा
होइन, मम्मीबाट सुनौँ न, मम्मीबाट सुनौँ।
मलाई चाहिँ थाहा भएन त्यस्तो त।
न, त्यस्तो त बिचरा बिर्सिसक्छ होला मम्मीले, तर अलिअलि छ, मलाई याद छ, मलाई ड्याडीले कुटेको याद छ फोटो देखेर, त्यति हो।
पिटाइ चाहिँ कतिको खानुहुन्थ्यो?
एकदमै एकदमै म साह्रै चकचके थिएँ सानैदेखि, अनि एकदम धेरै पिटाइन्थेँ मैले।
ओके, अब आमा छोरी मध्ये दुईजना छुच्ची चाहिँ को हुनुहुन्छ त? दुवैजना हुनुहुन्छ?
तिमी हो मम्मी।
अल्छे चाहिँ को हो?
अल्छी त म हो,
अल्छे तपाईँ हो।
अल्छी पनि उहाँ नै हो।
खाना मिठो पकाउने?
मम्मी हो।
अलि धेरै सोध्नु पर्ने?
म होला।
ओके, अलि लोभी चाहिँ को हो?
मम्मी हो, मम्मी।
अनि खर्चालु भनेपछि तपाईँ भइहाल्नु भयो। ओके, सो अलिकति आज्ञाकारी पत्नी चाहिँ को हो दुईजनामा?
म नै हो।
मम्मी नै हो।
तपाईँ नै हो। तपाईँ होइन?
आज्ञाकारी चाहिँ नमानौँ, तर मेरो मम्मी जतिको महान चाहिँ छैन म। किन भन्दाखेरि अब महान चाहिँ यहाँ केलाई भनिँदो रहेछ भन्दाखेरि चाहिँ आफूलाई आफ्नो बारेमा नसोच्नेलाई चाहिँ महान भनिँदो रहेछ। सो मेरो मम्मी चाहिँ आफ्नो बारेमा सोच्नुहुन्छ, परिवारको बारेमा सोच्ने भएर चाहिँ महान भनौँ। म चाहिँ परिनँ त्यस्तो, म आफ्नो बारेमा सोध्छु
त्यसमा चाहिँ महान परिएन। ओके, विजयजीको जोडी हुन कतिको एक्साइटेड हुनुहुन्छ अब मालती
एकदमै धेरै, एकदमै। मेरो दोस्रो चलचित्र हो उहाँसँग, पहिला मिस्टर झोले गरेँ, यो मेरो दोस्रो चलचित्र हो र एकदमै एक्साइटेड छु।
एज अ जोडी भएर आउँदै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
उहाँको दुइटा रिसेन्टली अब भर्खर एउटा फिल्म पनि आएको छ, हेर्नु भएको छ कि छैन तपाईँले? त्यो
हामी दुवैजना गएर हेरेको जना हराएको मान्छे।
रुनु भयो कि भएन?
म चाहिँ अलिकति रोएँ, मम्मी पनि अलिकति भावुक चाहिँ भइसक्यो।
त्यो हेर्दाखेरि चाहिँ जोडी हुम हुम लागेको थियो विजयजीको।
होइन, अब यस्तो जोडी हुम हुम भनेर भन्दा पनि म एकदमै प्रिभिलेज ठान्छु, उहाँसँग काम गर्न पाइरहेको छु, एकदमै भाग्यमानी नै ठानिरहेको छु।
ओके,
ल सक्यो अब।
सकियो ल, thank you so
Malati मङ्गलेलाई लिएर के भन्न चाहनुहुन्छ?
अब मालती मङ्गले हाम्रो एकदमै रमाइलो, एकदमै इमोसनल चलचित्र छ, एकदमै राम्रो गानाहरू पनि।
न्युज कभर भइरहँदा घरमा चाहिँ तपाईँहरूलाई कतिको इफेक्ट गर्छ त्यस्तो कुराहरूले?
होइन, कुरा कस्तो भने अब उनीहरूसँग हामीसँग सबै ऊ भइरहेको छ, के कस्तो छ उनीहरूको परिवार, उनीहरू दुईजनामा के कस्तो भइरहेको छ हामीलाई सबै थाहा हुन्छ। अनि त्यसले हामीलाई त्यो हल्लाले केही असर गर्दैन। छोरी ज्वाइँको बारेमा त हामीलाई सबैभन्दा बढी त हामीलाई थाहा हुने हो नि त, त्यो बाहिरको हल्लाले हामीलाई केही असर गर्दैन।